हाम्रो युवा शक्ति ने जीटीए प्रमुख अनित थापा को अनुस्मारक पत्र भेजकर टीईटी परीक्षार्थियों का प्रवेश शुल्क वापस करने की मांग की है। हमारे युवा शक्ति के मुख्य संयोजक रबगे राई ने दार्जिलिङ प्रेस गिल्ड में पत्रकारों को संबोधित करते हुए बताया कि अनुस्मारक पत्र जीटीए मुख्यालय लालकोठी स्थित जीटीए प्रमुख अनित थापा के कार्यालय में जमा कर दिया गया है। राई ने कहा कि जीटीए के निर्वाचित सदस्य विनय तमांग ने मीडिया रिपोर्टों में कहा कि पिछले कुछ महीनों में जीटीए द्वारा आयोजित टीईटी परीक्षा केवल विधानसभा चुनाव को प्रभावित करने के लिए आयोजित की गई थी। हमने तुरंत जीटीए प्रमुख अनित थापा से सभी परीक्षार्थियों का प्रवेश शुल्क वापस करने को कहा, जिन्होंने टीईटी परीक्षा में भाग लिया था। राई ने कहा, हमने सामूहिक सभा सदस्यों के माध्यम से एक ज्ञापन भेजा है, लेकिन आज जीटीए प्रमुख अनित थापा ने इस संबंध में कोई पहल नहीं की, इसलिए आज हमें उन्हें एक अनुस्मारक पत्र सौंपने के लिए मजबूर होना पड़ा। जब जीटीए प्रमुख अनित थापा अपने कार्यालय में नहीं मिले, तो हमने उनके कार्यालय को एक अनुस्मारक पत्र सौंपा और हमें अनुस्मारक पत्र की एक प्रति प्राप्त हुई है। जवाब में विभागीय अधिकारी ने बताया कि टीईटी परीक्षा आयोजित करने की क्षमता केवल राज्य सरकार के पास है और जीटीए ने परीक्षा के लिए अनुमति भी नहीं ली है। राई ने यह भी कहा कि पिछले कुछ महीनों में जीटीए प्रमुख अनित थापा ने खुद जीटीए द्वारा आयोजित टीईटी परीक्षा को मंजूरी दिलाने की कोशिश की थी, लेकिन इसे खारिज कर दिया गया जैसे शब्दों का प्रयोग किया गया। जीटीए चीफ अनित थापा के बयान से यह साबित हो गया कि जीटीए द्वारा आयोजित टीईटी परीक्षा फर्जी थी। हमने एक ज्ञापन भी सौंपा, जिसमें मांग की गई कि टीईटी परीक्षा में भाग लेने वाले सभी उम्मीदवारों का प्रवेश शुल्क वापस किया जाना चाहिए। टीईटी अभ्यर्थियों का प्रवेश शुल्क रुपये वापस किया जाए। रबगे राई ने मांग की है कि जीटीए को सार्वजनिक रूप से माफी मांगनी चाहिए थी। राई ने जीटीए के साथ साथ राज्य सरकार पर फर्जी टेट परीक्षा के लिए जिम्मेदार होने का आरोप लगाया है। उन्होंने सवाल किया कि इसके बावजूद राज्य सरकार चुप क्यों है और अब तक कोई कार्रवाई क्यों नहीं की गई। रबगे राई ने यह भी मांग की है कि राज्य सरकार ऐसे फर्जी काम करने वालों पर तुरंत कार्रवाई करे। Bureau report, NSE News India.
Yes channel हेरेर बस्नुभएको सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई म रबगे राई, हाम्रो पार्टीको भातृ सङ्गठन हाम्रो युवा शक्ति दार्जिलिङ महकुमा समितिको अध्यक्ष लगायत मेरो साथी राहुल छेत्री, हामी दुवैजनाको पक्षबाट तपाईँहरूलाई आन्तरिक हृदयबाट जय गोर्खा अनि न्यानो अभिवादन हामी टक्राउन चाहन्छौँ। र आज फेरि पनि हामी तपाईँहरू समक्ष एउटा महत्त्वपूर्ण विषय लिएर, एउटा महत्त्वपूर्ण तपाईँको टपिक अनि इस्यु लिएर हामी आएका छौँ हजुरहरू समक्ष। र त्यो टपिक के हो भन्न पर्दाखेरि, यो फेरि पनि हामी जिटिए टेट, जुन चाहिँ जिटिएले 2021, 14 फेब्रुअरी 2021मा जुन चाहिँ अवैध तरिकाले कुनै तपाईँको एउटा अनुमति, सरकारको अनुमति बिना, सरकारसँग कुनै लियाजो नराखिकन एउटा फर्जी टेट जुन चाहिँ उहाँहरूले आयोजना गरे, त्यो विषयमा आज हामी केही कुराहरू तपाईँलाई जनाउन आएको, साझा गर्न आएको र प्रमाणसँग हामी साझा गर्न आएको। र सर्वप्रथम यही कुरा, यही विषयमा भन्न पर्दाखेरि जिटिएको टेट जुन चाहिँ 2021मा गरेको थियो, त्यो फर्जी हो, त्यो सठिक ढङ्गले भएको छैन भनेर हामीले भन्दै आएका हौँ हजुरहरूलाई। कतिजना हाम्रो पहाडको जनताले बुझिसकेका थिए यो कुरा, तर विपक्षी दलका साथीहरू, जिटिएका कतिजना आदि अधिकारीहरू अनि अहिले सत्तारूढ पार्टीका क्याडर्सहरूले यो कुरालाई मान्नै नमानेको जस्तै उहाँहरूले ठानिसकेको थिए। किन ठानेको त्यो पनि थाहा छैन उहाँहरूलाई, प्रमाण पनि थाहा छैन, उहाँहरूले कतिवटा कुरा बुझेको पनि थिएन। यति मात्रै हो, पार्टीको झन्डाको पट्टी आँखामा लगाएर उहाँहरू यसरी अन्धभक्त भएर, अन्धभक्तजनहरू भएर उहाँहरूले यो कुरा मान्नै चाहेको थिएन। तर प्रमाण हामीले मई महिनामा नै हामीले पाएको। मे महिनामा कसरी हामीले एउटा छनक अनि प्रमाण पाएको यो जिटिए चाहिँ फर्जी हो भनेर भन्दाखेरि, वर्तमान जिटिए चिफ एक्जिक्युटिभले एउटा जनसभामा उहाँले केही कुरा राख्दाखेरि उहाँकै मुखारविन्दबाट हामीले के सुन्नमा पायो भन्दाखेरि, जिटिए टेट गर्ने प्रयास हामीले गऱ्यौँ। यो राम्रोसँगले सुन्नुहोस् है, जिटिए टेट, यो मैले भनेको होइन, वर्तमान जिटिए चेयरम्यान त्यसताकका पनि, जब जिटिए टेट आयोजना गरेको थियो त्यसताकका चेयरम्यानले पनि उहाँको मुखारविन्दबाट के भन्नुभएको थियो भन्दाखेरि, मई महिनामा जिटिए टेट गर्ने हामीले प्रयास गर्यौँ तर त्यो इनभ्यालिड भएर गयो, अमान्य भएर गयो भनेर उहाँको मुखारविन्दबाट हामीले सुने पश्चात हाम्रो युवा शक्तिको पक्षबाट हामीले मेरो क्षेत्रको सभासद श्री अजय एडवर्ड्सजीको माध्यमबाट हामीले जिटिए चिफ एक्जिक्युटिभलाई एउटा पत्र लेखेको थियौँ 10 मई 2023मा। र यो पत्रमा जिटिएको तपाईँको रिसिप्टको तपाईँको थप्पा पनि छ, स्ट्याम्प है। र यो पत्रमा हामीले के भनेको थियौँ भन्दाखेरि, जिटिए टेट इनभ्यालिड भयो भनेर तपाईँले नै भन्नुभयो, उसो भए 44,000 जना हाम्रो युवा युवतीहरूको जिटिए टेट एक्जामिनेसन फिसको नाममा 270 रुपियाँ गरेर तपाईँहरूले उठाउनु भएको थियो। त्यो रकम चाहिँ तपाईँहरूले त्यसै बिच्चामा त अब राख्नु पाएन, किनभने जुन कार्यको लागि तपाईँहरूले उठाउनु भएको थियो त्यो कार्य त भएन, त्यो कार्य त अमान्य भयो। भने पश्चात तपाईँहरूले यो शुल्क चाहिँ तपाईँहरूले फर्काइदिनुपर्छ। यो एउटा नैतिक जिम्मेवारी हो तपाईँहरूको, यो एउटा तपाईँको प्रशासनिक जिम्मेवारी पनि हुनेछ भनेर हामीले पत्र चढाएका थियौँ। तर आज सेप्टेम्बर महिनासम्म पनि यसको केही उत्तर आएन है। केही उत्तर नआएर फेरि 2-3 दिन अगाडि मात्रै यो सर्वविदित कुरा हो, हाम्रो पार्टीको एक केन्द्र सदस्यले फिन्जो गुरुङज्यूले एउटा आरटिआई गरेको थिए बङ्गाल सरकारलाई कि यो टेटको विषयमा। यो टेटको विषयमा के आरटिआई गरेको थियो उहाँले भन्दाखेरि, यो टेटको विषयमा उहाँहरूले केही प्रश्न सोध्नु भएको थियो है। र प्रश्न के सोध्नु भएको थियो भन्दाखेरि, जसको चाहिँ उत्तर पनि हामीले, आरटिआईको उत्तर पनि हामीले पाइसकेका छौँ। र फर्स्टमा के सोधे उहाँले, के प्रश्न राख्नुभएको थियो सरकारलाई भन्दा, "Who is the competent authority to conduct GTA exams in all the district of West Bengal?" भनेर उहाँले प्रश्न गर्नुभएको थियो। र सरकार पक्षबाट यसको उत्तर के आएको छ भन्दाखेरि, सरकार पक्षबाट यसको उत्तर के आएको छ, "The West Bengal Board of Primary Education is the competent authority to conduct TET exams in all the districts of West Bengal." भनेपछि जब जिटिए एउटा सही निकाय थिएन है, यो मैले भनेको होइन, यो मैले बनाएको होइन। उहाँहरूले जसरी त्यो जिटिए परीक्षा गर्दा एउटा फर्जरी गरेर, फ्रड गरेर उहाँहरूले एउटा मेमो नम्बर धरी, सरकारको आदेश धरी उहाँहरूले फर्ज गरेको कुरा आउँदैछ, त्यो त्यसरी फर्ज गरेको कुरा होइन। यो सरकारबाट एकदमै आधिकारिक रूपमा आएको 100% अथेन्टिक अनि सक्कली रिपोर्ट हो यो चाहिँ। यसमा के आएको छ भन्दाखेरि जिटिए चाहिँ सही निकाय होइन टेट परीक्षाको लागि वेस्ट बेङ्गाल, तपाईँको यो राज्यभित्र चाहिँ होइन तपाईँको भनेर यो उत्तर चाहिँ आएको छ। र अर्को प्रश्न उहाँले के सोध्नु भएको थियो भन्दा, "Does Gorkhaland Territorial Administration have authority to conduct TET exams in GTA areas?" भनेर उहाँले प्रश्न गर्नुभएको थियो। जिटिएकोमा क्षमता छ, जिटिएकोमा केही तपाईँको अथोरिटी छ जिटिए क्षेत्रभित्र उहाँहरूले एक्जाम गर्नको लागि भनेर क्वेसन गर्दाखेरि सरकारबाट उत्तर के आएको छ, "GTA was not accorded any authority to conduct TET exam in GTA areas." भनेपछि यहाँनिर सरकारले क्लियर भन्नुभएको छ, जिटिएलाई कुनै प्रकारको पनि अनुमति थिएन यो टेट परीक्षा गर्नु, कारण जिटिए चाहिँ सही अथोरिटी, सही निकाय होइन भनेर सरकारले भन्दैछ। यहाँ हामीले भनेको होइन, हामीले शङ्का मात्रै गरेको थियौँ, तर आरटिआईले त यहाँनिर आज प्रमाणित गरिदिएको छ उहाँहरूले यो झुटो टेट गरेको भनेर। यत्रो युवा युवतीको 44,000 जनाले त्यो फर्म भरेको थियो भने 14,500 जना क्यान्डिडेट्सहरू परीक्षामा पुगेको थिए। यत्रो 44,000 जना, 14,500 जना यो युवा युवतीहरूको, हाम्रो गोर्खा जातिको, जसले हामीले युवाहरूलाई तपाईँको राष्ट्रको, तपाईँको समाजको हामीले भविष्य बताउँछौँ, यही भविष्यहरूको चाहिँ भविष्यसँग खेलवाड गर्ने चाहिँ जिटिएले यस्तो एउटा निम्न स्तरको उहाँहरूले राजनीति गर्यो। किन भन्दा तपाईँलाई याद भएकै कुरा हो, 2021मा चाहिँ बङ्गाल विधानसभा इलेक्सन हुनेवाला थियो र यही इलेक्सनको केही महिना अगाडि मात्र यो टेट गरेको तपाईँहरूको भोट बटुल्नुको लागि।
साथैमा उहाँहरूलाई इलेक्सन लड्नको लागि फन्ड्स चाहिएको थियो र त्यो फन्ड्सको लागि चाहिँ तपाईँहरूको भविष्यसँग खेलवाड गर्ने यहाँनिर यस्तो ठुलो षड्यन्त्र उहाँहरूले रचे अनि रचेर तपाईँहरूको पैसा उठाए, तपाईँहरूको ऊर्जा नष्ट गरे, तपाईँहरूको लाचारी, तपाईँहरूको बेरोजगारीसँग उहाँहरूले खेलवाड गरेको छ। यो माथि राजनीतिकरण गरेको छ। हाम्रो युवाहरू अब जाग्नुपर्छ यो कुरा। अनि आज फेरि जब यो टेट एक्जामिनेसनको आरटीआई रिपोर्ट सरकारको पक्षबाट हाम्रो हातमा आइसक्यो बापत हामीले आज फेरि पनि जीटीएलाई के गरेको छौँ भन्दाखेरि आज फेरि हामीले एउटा नयाँ पत्र, रिमाइन्डर पत्र लेखेको छौँ। आज फेरि यहाँ रिसिभ कपी छ तपाईँको 26/9/2023। हामीले यहाँनिर फेरि के गरेको छौँ भन्दा पुरानो जुन चाहिँ हामीले पैसा फर्काइदिनुपर्छ है तपाईँले भनेर लेटर त्यो पनि एट्याच गरेर दिएको छौँ। अन्त हामीले भनेको छौँ यहाँनिर तपाईँहरूले शुल्क चाहिँ फिर्ता गरिदिनुपर्छ, साथैमा आधिकारिक रूपले तपाईँले सम्पूर्ण गोर्खा जाति अनि सम्पूर्ण युवा युवतीहरूलाई तपाईँले माफी मागेको हुनुपर्छ भनेर हामीले यहाँनिर माग राखेका छौँ। कारण उहाँहरूको यो नैतिक जिम्मेवारी पनि हो, उहाँहरूको शुल्क फर्काइदिने अनि आधिकारिक रूपले माफी माग्ने जीटीएको नैतिक जिम्मेवारी बन्छ। र अब यस्तो कुराहरू छ। अब यसै विषयमा म आज यहाँनिर मलाई लाग्छ जीटीए र जीटीए चिफ एक्जिक्युटिभलाई मात्रै दोषारोपण गरेर भएन। हो, उहाँ एकदमै यसमा लिप्त छ, उहाँकै सायद दिमागबाट उत्पादन भएको यो एउटा षड्यन्त्र थियो हाम्रो युवा युवतीहरूको भविष्यसँग खेलवाड गरेर पैसा उठाएर त्यो फन्ड उठाएको पैसा चाहिँ तपाईँको उहाँको प्रार्थी एमएलए प्रार्थीमाथि उहाँले खनाउने। तर उहाँलाई मात्रै भनेर पनि भएन। आजको दिनमा यहाँ हामी यहाँ तपाईँहरूको माध्यम, प्रेस माध्यमबाट हामी बङ्गाल सरकारलाई पनि भन्न चाहन्छौँ, ए सरकार, जब तपाईँलाई इन्फर्मेसन थियो कि जीटीए चाहिँ सही निकाय होइन भनेर र यहाँ जीटीए क्षेत्रमा चाहिँ यस्तो अवैध तरिकाले पैसा उठाएर एउटा फर्जी टेट गराउँदैछ भनेर तपाईँले त्यतिखेर रोकथाम किन गर्नु भएन? किन गर्नु भएन? तपाईँले किन यो यत्तिकै let it slide by भन्छ नि, स्लाइड हुनु किन दिनुभयो तपाईँले? र हामी यहाँबाट तपाईँलाई निवेदन गर्न चाहन्छौँ, बङ्गाल सरकारले जतिजना पनि यो प्रमाणित भएको स्क्याम, पैसाको scam, forgery, document forgery, government document फर्जरीको scam, 420को मुद्दा, यो सबैमा जतिजना व्यक्तिहरू पनि लिप्त भएको छ, लिप्त छ, संलग्न छ, जसको मस्तिष्कबाट यो स्क्याम उत्पादन भएर रचे, यो षड्यन्त्र हाम्रो युवा युवतीहरूमाथि रचे, हाम्रो गोर्खा जातिमाथि रचे, लाचारी अनि बेरोजगारीको फाइदा उठाउने यो एउटा खेल खेले उहाँहरूले, सबैजनालाई कडाभन्दा कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ बङ्गाल सरकारले। किन भन्दा यो तपाईँको पनि जिम्मेवारी हो, नैतिक जिम्मेवारी हो, प्रशासनिक जिम्मेवारी हो बङ्गाल सरकारको पनि। यस्तो धाँधली गर्ने व्यक्ति समूहलाई तपाईँले पहाडको तपाईँको एउटा सेल्फ रुलिङ गभर्मेन्टमा तपाईँले कसरी राख्नुभएको? कसरी राख्नुभएको? कसरी? जसो गरेर पनि, कि तपाईँहरूको विचार छ, जसो गरेर पनि यहाँनिर आफ्नो जुन चाहिँ छुट्टै राज्यको माग घरिघरि उठ्ने गर्छ यो क्षेत्रमा, यही शोषण दमनले गर्दा यो उठ्नु चाहिँ नउठोस्, तर यहाँ धाँधली होस्, यहाँ दुनियाँभरको स्क्याम होस्, तर छुट्टै राज्यको मुद्दा चाहिँ नउठोस् भन्ने मात्रै विचार छ कि बङ्गाल सरकारको पनि? र त आजको दिनसम्म यस्तो ठुलो स्क्याम हुँदाखेरि पनि कसैमाथि पनि कारवाही भएको छैन, कसैमाथि पनि। त्यसले गर्दा म यहाँ बङ्गाल सरकारलाई पनि दोस्याउन चाहन्छु, लगायत नम्र निवेदन पनि म गर्न चाहन्छु बङ्गाल सरकारलाई तपाईँको माध्यमबाट कि तपाईँले यसमाथि कडा कारवाही, निष्पक्ष भएर कारवाही गरेर जतिजना पनि यो टेट परीक्षामा षड्यन्त्र रच्ने व्यक्तिहरू छ, उहाँहरूलाई सजाय भएको हुनुपर्छ। र म जीटीएलाई फेरि पनि आह्वान गर्न चाहन्छु, तपाईँहरूको नैतिक अनि प्रशासनिक जिम्मेवारी हो, यो सबै शुल्क उठाएको तपाईँहरूले इमान्दारी सहित तपाईँले फर्काइदिनुपर्छ। म त भन्छु अझै जतिजना पनि हाम्रो युवा युवतीहरूले टाढो टाढोबाट ट्रेन टिकट, बस टिकट गरेर, गाडी रिजर्भ गरेर गएको छ, त्यसको पनि कम्पेन्सेसन तपाईँले दिएको हुनुपर्छ। म यो पनि भन्छु। र यसै विषयमा आज हामीले दार्जिलिङ सदर थानामा हाम्रो एकजना भुक्तभोगी, एकजना यो टेटको भुक्तभोगीले आज यहाँनिर दार्जिलिङ सदर थानामा हामीले एफआइआर पनि दर्ता गरेका छौँ। र एफआइआर हामीले जिटिएको नाममा, जिटिएको चिफ एक्जिक्युटिभको नाममा हामीले एफआइआर दर्ता पनि गरेका छौँ। र यो भन्दै आज तपाईँहरूलाई यतिमै म यो जानकारी यतिमै सीमित गर्न चाहन्छु। र जति पनि नयाँ यसमाथि तपाईँको डेभलपमेन्ट्सहरू हुन्छ, यो विषयमाथि जति पनि हामीलाई जानकारीहरू आउँछ, यसरी नै यो गणतन्त्रको चौथो स्तम्भ मान्ने पत्रकारहरूको माध्यमबाट हामी तपाईँलाई दिएको हुन्छौँ। किन भन्दा हामी चाहिँ न त हामीले भन्ने गर्छौँ, न त हामी केन्द्रसँग छौँ, उहाँको कठपुतली हौँ, न त हामी राज्यको कठपुतली हौँ। हामी कसैको पनि कठपुतली होइनौँ। हामी जनताको साथमा छौँ, हामी पहाडवासीको साथमा छौँ, हामी गोर्खा जातिको साथमा छौँ। यति भन्दै, यो विश्वास दिलाउँदै तपाईँहरू समक्षबाट आज म टाढिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय जनता।
सुन्नुहोस् न, तपाईँले भर्खर
अगर आपको यह वीडियो पसंद आए तो इसे लाइक करें, शेयर करें और हां, सब्सक्राइब और फॉलो करना ना भूलें ताकि आप देश दुनिया की खबरें मिस न कर पाएं। तो हमारे साथ जुड़ें और देखें NSE news India.